काला यामने वोलो सेल तिङरे उत्पत्ति दोलक बेसिना देवलु चुल खुमदाना अल रेखा देलो सो उत्पत्ति लित्यङ इतिहास अल याङ खाला रो त्याने नबा इनि दामल हो याङ बाला याङ खला बा जेलो जेलो जे दाङ खाला न्यामा लोला लेउ तदे लेउ ले छौ खाला लेउ चबा खाला ल्याम तो रे चबा खले लेउ रुबा थेदे रिबी अला अब रि चबा खा मा रि चबा हप हत लिबा। म दोलखा भिप्सिन हुँ। एउटी नारीको अङ्गमा प्रवेश गरेर मैले 55 साल साउन 25 गतेदेखि यो अङ्ग मैले छोडेको पनि छैन र सबैलाई एउटा सत्यताको एउटा पात्र चिनाउँदैछु र म चिनाउन पनि चाहन्छु। हे मनुष्य हो, मैले कति पाठ पूजाहरू त पाएँ, कति पाठ पूजन बाजा गाजा गरेर आरतीहरू पनि पाएँ, तर सबै पाएँ, तर कता कता मनुष्यहरूले यसो साग सब्जी अचार खाँदा नुन नपुगेको हो कि अमिलो नपुगेको हो कि जस्तो मलाई एकदम दुःखदायी भइरहेको छ। मैले धेरै वर्ष अगाडि 54 सालमा दिएको उपाय पनि अहिलेसम्म भएको छैन। मैले धेरै ठुलो सक्दैन सक्ने पनि बताइदिएको छैन। अब मलाई धेरै दुःख लागिरहेको छ।
के कुरामा दुःख लाग्यो?
शिलामा जसरी मलाई अबिर केसरी ओइराए पनि, जति फुलमालाले छोपे पनि, जति फुलमाला पहिराइदिए पनि, जति दुधले स्नान गराए पनि, जति महले स्नान गराए पनि म दुखी नै छु।
अस्ति भर्खरै पनि क्षमा पूजाको लागि केही सामग्रीहरू पठाइयो भन्ने कुरा हामीले सुन्यौँ, पुग्यो कि पुगेन हजुर कहाँ?
त्यो त त्यसरी फलानाले ल है यो नासो पुऱ्याइदेऊ भने जस्तो हामी भगवान्लाई त्यसरी होइन। वास्तवमा हामीले एउटा केही गाह्रै छैन, कुनै डर त्रास भए केही मान्नु पर्दैन। एकदम खुल्लम खुल्ला हृदय बनाएर बाचा गाचा ठोकेर चन्द्र सूर्यको झन्डा फरफराउँदै आउँदा हुन्छ मेरो दरबारमा। मेरो दरबारमा आउनलाई कसैको कुनै कसले के भन्ला, कसले के सोच्ला त्यो भन्ने छैन। हामी भगवानले जस्तो कि तिमलाई हजुरबाउले तिम्रो बाउलाई सुम्पेको हुन्छ कारबार, नातिलाई सुम्पेको हुँदैन।
हो नि,
हजुरबाउले त तिम्रो बाउलाई सुम्पेको हुन्छ कारबार, हो कि होइन?
हो
हो।
हो, तिम्रो बाउले अनि पछि अन्तिममा आफ्नो सेखा पछिलाई यो यो घर भनेर कारबार बाउले तिमीलाई सुम्पिन्छ। पहिल्यै त कहाँ नातिलाई सुम्पिन्छ नि त, हजुरबाउले सुम्पिँदैन नि त।
सुन्छु।
त्यस्तै अब म दोलखा भिप्सिनले के भन्छु भने सबै त्राइमानमा छन्, सबैको त्रास, सबैको पीडा, सबैको यो चर्केको घाउमा मलमपट्टि गर्न भनेर हामी मनुष्यको अङ्गमा यसरी हावासरी हावारूपी प्रकट भएका छौँ। कुरा प्रष्ट पनि बनाएका छौँ। पछि मेरो बच्चीलाई केही पनि थाहा हुँदैन। र अर्को कुरा, र वायुमुखी यज्ञ, चन्द्रमुखी यज्ञ, रमा यज्ञ, पद्मा यज्ञ, भूमौ यज्ञ, कल्प यज्ञ, कति यज्ञहरूका नाम हामीले 54 सालदेखि दिएका छौँ। उपाय नदिएको होइन, दिएको छौँ। र कति हो कति हुन सकेन यस्ता नामहरूबाट नभए तापनि अब ठिक छ, कसरी गर्ने के गर्ने भनेर अब मलाई पूजा राजनकै हातले एकचोटि आएर मेरो मन्दिर मेरो दरबारमा आएर पूजा कसरी त भन्दा अबको सत्य युगको मुहार झल्किने रूपले मलाई पूजा ल्याउनु पर्यो।
नै भएको।
प्रभु, अहिले चाहिँ यो साउनको महिनामा भगवानहरू गुप्तवास बस्नु भएको हुन्छ अरे।
हो, त्यति मैले धेरै दिन नै भएको छैन। मैले कति गते भने मैले 8 गते सायद मङ्गलबार मैले धेरै हामी भगवानहरू पनि अहिले धेरै औलाउने बौलाउने छटाउने भइरहेछौँ, तर हाम्रो वचन केही खेर गएको त छैन नै र जाँदा पनि जाँदैन। मङ्गलबारको दिन त वचन दिएकै थियो नि, तिमीलाई जतिखेर घाउ लाग्छ त्यतिखेरै मलम लाउँदा चाहिँ हुन्छ भनेका थियौँ हामीले। धेरै नै नराम्रो सङ्केतहरू भएको हुनाले, तर ठिक छ, अब के भन्ने, अब एउटा ठुलो षड्यन्त्र हुँदैछ र एउटा पिउसो हामी भगवानले बचाइरहेका छौँ। त्यो पिउसोमाथि अलिकति षड्यन्त्रहरू यो भित्री एउटा षड्यन्त्रहरूलाई हामीले अलिकति रोक्न, जोगाउन, बचाउन खोजेका छौँ।
हजुर
कतै कतै बाहिरी मुखले चाहिँ यसले नै राज्य चलाउँछ, हुन्छ हुन्छ भन्छन्, तर भित्रभित्र चाहिँ होइन होइन यसलाई त भनौँ, यसलाई त को गर्नुपर्छ, सिधाउनुपर्छ भन्ने पनि छन्। तर हामी भगवानको then हो, हामीले अब राज्य सुम्पिँदै पनि छौँ। जसलाई सुम्पिन हो, जसको थियो उसकै हो, कसैले हरेर हरिएको पनि छैन, हर्न पनि सक्दैनन्। र तिम्रो जिजुबाउको सम्पत्ति अरू हकवाला बनेर आयो भने कदापि पनि उसको जित हुन सक्दैन।
हो प्रभु,
हो प्रभु,
यो प्रश्नको उत्तर चाहियो हामी देवी देवतालाई। म साक्षात दोलखा भीमसेन नै आएर बोल्दैछु, तिमीहरूले कुनै शङ्का मान्नु पर्दैन है।
म प्रभुलाई फेरि एउटा कुरा बुझ्न चाहे प्रभु, अब राज परिवारबाट पनि अब पञ्चबली पूजा ल्याएर आउने तयारी हुँदैछ अरे प्रभु।
भन्दैछु त यो सन्देश छिटो पुर्याउनु पर्यो।
हजुर,
पृथ्वी नारायण शाहले जुन पढेको स्तुति र त्यो वन्दना कानमा पार्नु पर्यो। यही भएर त हामी यसरी मनुष्यको अङ्गमा आउन बाध्यतामा पर्यौँ त।
कस्तो खालको वन्दना थियो प्रभु?
प्रताप मल्ललाई वचन दिएकै छ नि, हेर राजन, कलिको रगरही र चकचकीको अवस्थामा आत्ता आदिमा सत्य सत्यवती नारीको अङ्गमा प्रवेश गरेर त्यही मुखारविन्दबाट तिमीले राज्य चलाउनु पर्छ है। र पछि एकदम पछि पछि पनि भनेर यसरी वचन दिएको छ। र कस्तो पूजा त भन्दा अस्ति भनिसकेको छ त नि, म दोलखा भीमसेनलाई पेडा, लड्डु, त्यसपछि 12 मसला हालेर चामलको पिठोको पुवा, त्यसपछि गएर घोचे बाबर, गाईको घिउमा पकाएको घोचे बाबर भनेको प्वाल प्वाल बनाएर घोची घोची बनाएर घोचे बाबर गनेर 108वटा, र त्यसपछि गएर सेलरोटी गनेर 108वटा। यस्तो शुद्ध सादा यस्तो पवित्र पूजा हामी भगवानलाई देऊ भन्दा पनि मनुष्यले किन अनविश्वास गरेको? उल्टो हाम्रो लाटो सन्तानै पञ्चबली ल्यायो भने पञ्चबलीको सट्टा त 108,000 बलि भइरहेको छ।
हो नि,
त्यही पशुको आत्माले अहिले बदला बदला लिइरहेको छ। आफूलाई चाहिँ एउटा सियोले घोच्दा आइयार आथा हुन्छ, ओहो दुख्छ, हामीलाई दुख्छ त यो प्रभु परमात्मा भगवानको सन्तानलाई पनि दुख्छ भन्ने किन यस्तो भएन, किन आएन भित्रबाट दया? र म त्यही भएर आज एउटा उपाय दिन आएको छु।
कस्तो उपाय प्रभु?
यो राजनकै सत्य मुखको बिगुलबाट र राजनकै एउटा पहिलो सादा गोरी पूजाबाट सत्यको मुहार झल्किने पूजा भनेको छु मैले। म दोलखा भीमसेनलाई पूजा बताइसकेँ, 108वटा सेल, 108वटा घोचे बाबर, 12 मसला हालेर मलाई त्यो कुङ्गल, अझ कुङ्गल हो नि त, हामी भगवानको नेम त कुङ्गल हो नि। म दोलखा भीमसेनलाई पुजारीहरूदेखि लिएर सबैको कानमा यो आवाज पारिदेऊ, मेरो बच्चीलाई लगेर त्यहाँ सुनाउ भने लाठीचार हुन्छ, यो कहाँबाट आइयो, ठगै माता भन्छन्, यो के भन्छन्, पहिला पनि दरबारमा यस्तो हुन्छ भनेर भन्ने, यो को हो भनेर मेरो बच्चीलाई करन्टामा झुन्ड्याउने नाना भाँतीको यातना भयो। र त्यस कारणले देश त यस्तो भयो नि त, हामी भगवान्लाई गरेर छ नि त यातना त, छालाको जुत्ताले हान्ने,
हो नि,
हो प्रभु,
छालाको हलुणको माला लगाइदिने, अनि लट्ठीमा कपडा बेरेर दिसा पिसाब हुन लिएर मुख च्यातेर यहाँसम्म लट्ठी पुर्याइदिने।
त्यसो गर्नाले त
ओहो, आज हामी भगवान्लाई परेको थियो त्यो सबै मेरो बच्चीलाई परेको थिएन, आज त्यस यस्तो भयो। त्यसैले हामी भगवान्लाई चिनेर विश्वासका साथ केही गाह्रो छैन, कति सजिलो पूजा बताइदिएको छ झन्। शिव भोलेनाथ, शिवको रूपले खान्छु एक भाग पूजा, मैले इतिहास बताइसकेँ त, विश्वास लागेन।
हो प्रभु, बताउनु पर्छ प्रभु।
बताउनु प्रभु।
तीन रूप तीन नाम छ मेरो।
हजुर
म दोलखा विष्णुलाई पूजा बताइसकेँ। म शिव रूपले पूजा खाँदाखेरि चाहिँ एउटैमा तिनटा पत्ता भएको बेलपत्र र त्यो यतापट्टिको डाँडा निकालेर अझ एउटैमा तिनटा हुनु पर्यो, टुप्पा भएको चाहियो, छित्र च्यातिएको हुनु भएन।
8 बेलपत्र, अनि त्यसपछि 108वटा रुद्राक्षको माला, अनि त्यसपछि गएर डमरू, त्यसपछि गएर कालो धतुरोको फुल, कालो धतुरोको दाना हुन्छ नि, कालो भएको दाना, कालो
हजुर हजुर हजुर
हो प्रभु।
धतुरोको 108 को माला बनाएर, अनि त्यसपछि गएर नाक नछेडेको, बाछा बाछी नतुइएको, यहाँ पछाडि ढाडमा जुरो भएको त्यस्तो गाई खोजेर हिमाल लेखलेखमा अहिले पनि अनकन्तरतिर काहीँ कतै छ, हामी भगवानले भनेपछि भेटिन्छ नै, खोजी गरेर त्यस्तो गाईको दुध चाहियो, सिङ ठुटो नभएको, नाक नछेडेको, बाछा बाछी नतुइएको पहिलो बेते गाईको दुध।
माला
त्यसै हुन्छ। त्यो बोका पाठा पञ्चबली ल्याएर म खुसी हुन्छु, पञ्चबली ल्याएर मैले राजालाई गद्दी चढाउँछु, पञ्चबली ल्याएर मैले त्यो पिउसोलाई मैले अनि गद्दी चढाउँछु। ल सत्य युगै चाहिन्छ भनेदेखि ठिक छ, मलाई सादा कोरी पूजा नै चाहिन्छ, तर राजनकै हातबाट चाहिन्छ।
चाहिन्छ प्रभु, सत्ययुग नै चाहिन्छ। हजुर
म यो अङ्गमा नआउनु आइसके, वारको पार लाएर सत्य युग भनेको कस्तो हुँदो रहेछ, मैत्री राज्य कस्तो हुँदो रहेछ, राम राज्य कस्तो हुँदो रहेछ, सबैलाई म देखाउन पनि चाहन्छु, भोग गर्न उपभोग गर्न पनि पाउन् सबैले। र यो प्रकृति महाप्रलयहरूलाई रोकथाम गर्नको लागि 2121 जना ब्राह्मणबाट यज्ञ हुनु पर्दछ। यज्ञ कसरी हुनुपर्छ त भन्दा सायद पनि हामी देवदेवताले नै दिन्छौँ। पहिला 108 दिनको यज्ञलाई हामीले दिएको साइत हो, 2 वर्षको यज्ञ गर्दा नि हामी देवदेवता अङ्गमै आएर दिएको साइत हो, यो मनुष्यले निकालेको साइतमा गरिएको होइन।
हो, होइन।
र हामी भगवानले दिएको साइतमा यज्ञ गर्यौँ भने केही रोकथाम हुन्छ, नत्र भने त माखो एउटा पनि रहँदैन, कमिलो रहँदैन भनेको थियौँ हामीले।
प्रभु, यो 2121 ब्राह्मणबाट यो महायज्ञ चाहिँ कसले लगाउनु पर्ने अथवा राजाले नै लगाउनु पर्ने कि?
राजनले नै लाउनु पर्ने, राजनले नै। आजसम्म एउटा यज्ञ हुन सकेन। टक्क टुक्क अब हाम्रा मोस्ट मन्दिर आउने, हाम्रा शिला दरबारतिर आउने दर्शन, तर मेरो प्रजाहरूले सुख पाउनु है, मेरो प्रजालाई दुःख नहोस्, धेरै मेरा प्रजा अकालमा मरे, हे भगवान सबैको आँखामा आँसु नझरोस्, सबै यो बालरोदन मैले सुन्न नपरोस्, नारी रोदन मैले सुन्न नपरोस्, गौ हत्या मैले हेर्न नपरोस्, ब्राह्मणको गलामा जनै छिन्या हेर्न नपरोस्, र यो पृथ्वी काँपेको म हेर्न नपरोस् भनेर त पुकारा हामी भगवानसँग त गरेको
हजुर
छ। किनभनेदेखि आज यस्तो माउले गर्ने काम चल्लाले गरेर हुँदैन।
हो,
आज चल्लाले गरेको काम यस्तो हुँदो रहेछ भन्ने सबैले अनुभव पाइसकेका छन्।
हो प्रभु।
आकाशमा
हेर त, हामीले धेरै वर्ष अगाडि 12 जना त्यो नेपालीलाई छिटो फर्काऊ राजा प्रजा मिलेर भनेको थियो कि थिएन हामी भगवानले?
थियो हो प्रभु, थियो,
हजुर
याद छ तिमीहरूले बिर्स्यौ?
हजुर,
याद
12 जना नेपाली एउटा इतिहास बनेको छ।
इराकको घटना। हजुर
हो, हामी भगवानले के भनेका थियौँ भने राजा प्रजा मिलेर छिटोभन्दा छिटो झिकाऊ, नत्र भने तिनीहरूको नराम्रोसँग ज्यान जाँदैछ है भन्दा मेरो बच्चीलाई ढुङ्गा मुढा भयो। ती भक्त पछि माफ माग्न आए। घटना घटेपछि नघट्दै माफ माग्नु पर्यो।
हो प्रभु।
त्यसैले अब राजनको हातबाट पूजा कस्तो आउँछ भनेर म आश गरेर बसेको छु। र पूजा चाहिँ तयारी चाहिँ यस्तो छ, अब त्यो पञ्चबली चाहिँ सकभर छिटोभन्दा छिटो रोकिहालौँ, नत्र भने यो प्रकृति प्रलय रोकिन्न। अब सधैँ एउटा नियममा चल्नु भएन। पृथ्वीनारायण शाहले पढेको स्तुति कानमा परोस् राजनको। क्रोधम यान्तं तसतया नतारि तेहं सन्ते सतं तोतय तोरस राजे गेरेम तसतं तसते तर सतम हानसते वेसमहुनसते नै गोत्रामान्ते नसतय सिपाइगता होति निसबटम भगते नसतः। पृथ्वीनारायण शाहले म पञ्चबली दिन्छु, मेरो लागि साथ, मलाई साथ चाहियो, मलाई मद्दत, मलाई कृपा गर्न पर्यो हे देवी भनेर पञ्चबली त बोलेको हो। तर पृथ्वीनारायण शाहले के बोलेको थाहा छ? त्यो अहिलेको स्थिति बुझ्यौ तिमीहरूले?
होइन, बुझेन प्रभु।
बुझेनौ। पृथ्वीनारायण शाहले लोभ, क्रोध, अभिमान, घमण्ड, माया, यो पञ्चबली चाहिँ मैले दिन्छु भनेको हो नि त। वास्तवमा यो अचेतन प्राणी होइन नि,
हजुर
यो बोका खसी भैँसी राँगो दिने भन्ने होइन, त्यो दिनु चाहिँ पापै हो।
होइन, यही स्तुतिमै भन्नेको छ त नि। अनि फेरि पहिला योगमाया जगदम्बिका एकदम हेर्दै डर लाग्ने भयंकर रूपी शिव भोलेनाथको दाहिने जट्टादेखि उत्पन्न भएकी महाकालीले जति जति राक्षस दैत्यहरूसँग लडाइँ पर्यो,
हजुर
लडन्त र भिडन्त पर्यो, किन?
पर्यो।
मनुष्यको रक्षा र कल्याणको लागि। तर मनुष्यले आज यो कुरा बुझेको छैन र जति जति रक्तवीरहरूलाई नाश गर्यो त्यति त्यति त्यो रगत भैमा झरेर रक्तवीरहरू उत्पन्न हुने, राक्षसहरू त्यो रगतको थोपा त भैमा झर्दैन हुने।
हजुर
त्यसपछि गएर बचाउनु त छ आमालाई आफ्नो सन्तान।
हो
तिमीहरूले पनि घर घरमा भन्छन् नि, बाबुलाई भन्दा आमालाई बढी माया हुन्छ।
हुन्छ नि।
त्यसरी यसरी जिब्राले चाट्दै त्यो रगत आफूले लिँदाखेरि दाँतमा पनि लाग्यो। ओहो, रगत खाँदा यो बोका काटेर रगत चढाउँदाखेरि चाहिँ देवी योग मायाहरू खुसी हुँदा रहेछन् भन्ने प्रथा एउटा यसरी रह्यो। एउटा प्रथा चाहिँ आसुरी शक्ति, आसुरी भनेको नराम्रो
हजुर
हुन्छ नि, यस्तो शैतानहरू 54 मसान 52 वीरहरूलाई जगाउने, उनीहरूलाई एउटा मत्ताइदिने, उनीहरूलाई चाहिँ हौसला दिइदिने, जाऊ बिगार गर, नाश गर, मेरा शत्रुहरूलाई विनाश गरिदेऊ, तनाव गराइदेऊ, झगडा गराइदेऊ, दम्पति छुटाइदेऊ, टनामना यी सारा जादु तन्त्र मन्त्र गर्दा तिमीहरूलाई म खाना दिन्छु, तिमीलाई जोर बोका दिन्छु, मैले केही शिव लाएन, म आफ्नै औलो काटेर पनि दिउँला, गर यो काम।
हजुर हजुर तान्त्रिक। हजुर हजुर
अरे यो आसुरी शक्तिको लागि यो काटमारको बलि अन्त्य गर्नै पर्छ, अनि मात्रै मैत्री राज्य आउँछ, नत्र भने मैत्री राम राज्य आउँदैन।
सही हो।
यो आसुरी नत्र जहाँ रगत बग्छ त्यहाँ हामी भगवानको बास हुन्छ?
अब
हुँदैन नि त।
हुँदैन
हुँदैन प्रभु।
शान्त शान्ति लिन आउने, आनन्द लिन आउने हाम्रा मोस्ट मन्दिर भने, मन्दिर भनेको के हो त? मन्दिर मनलाई थिर राख्नको लागि, मनलाई शान्त गर्नको लागि हाम्रा मन्दिर आउने होइन
हो प्रभु।
हो प्रभु।
हो। रगत बगेपछि कहिले मन शान्ति हुँदैन।
अब हरेक पीठहरूमा यस्तो चाहिँ नि
देख्न नपरोस् रगतको थोपा, सबैको खुल्दै जाओस् ज्ञानको ढोका।
हो देख्नु। हजुर
म दोलखा भीमसेनलाई पञ्चबली होइन, यो कुरो अहिले नै कानमा आवाज पर्दैदेखि हुन्थ्यो। हे राजन, तिमीले अब वाचापत्र अनुसार यदि राज्य चलाउँछौ भनेदेखि मैत्री राज्य र रामा राज्य यो दुईटामा एउटा उपभोग अवश्य गर्न पाउनेछन्।
हजुर
र शास्त्र अनुरूप अझै 30,000 वर्ष त बाँकी नै छ ठुलो प्रकृति महाप्रलय, तर मनुष्यहरूको कर्मले गर्दाखेरि चाहिँ 30 निमेषमा पनि हुन सक्छ र प्रकोप भए धेरै नै छ। र रातको 12 बजे बिम्तिँदाखेरि यो पृथ्वी खाली हुनेछ, यो पृथ्वीको आकार देखिँदैन र एकदम कस्तो पनि तर्साउने एउटा ढोडपोलमा बसेको जस्तो अनुभव होला। लेखेर राख। म दोलखा भीमसेनले 55 साल असार 32 गते, 55 साल श्रावण 25 गते, 54 साल जेठ 29 गते, 54 साल वैशाख 10 गते दिएका वचन आज ढुङ्गाका अक्षर भएका छन्। अब पनि नहोला भन्ने नसोच, नसोच। तिमीहरूलाई रातमा निन्द्रा नपर्ला भनेर मात्रै केही कुरा मैले छिचलेको छैन। म यो अङ्गमा त्यसै आएको छैन। तिमीहरूको घाउमा मलमपट्टि गराउला, तिमीहरूको मनमा डाह छटपट्टि हुने त्रासहरू, भयहरू, अशान्ति, यी जति पनि मन द्वन्द्व भएको छ, त्यो द्वन्द्व भएको मनलाई शान्ति दिउँला। तिमीहरूलाई एउटा आनन्दी अनुभूति दिउँला, शान्तिको फुल फुलाइदिउँला, अमृतको मूल फुटाइदिउँला र ज्ञानको ज्योति छराउला भनेर यो अङ्गमा प्रवेश गरेका छौँ। प्रत्येक घर घरमा नारीको सम्मान हुनु पर्यो, ब्राह्मणको पूजा हुनु पर्यो, गाईको पूजा हुनु पर्यो, शालिग्रामको पूजा हुनु पर्यो। काहीँ केही छैन। हामी भगवानलाई असह्य भएको छ, असह्य भएको छ, भनौँ कसरी, नभनौँ कसरी। हाम्रा मठ मन्दिरमा भएका यो विकृतिलाई अन्त्य गर्नलाई सत्यताको बिगुल फुक हे राजन। त्यही भएर तिमीलाई शङ्ख घोषले तानेर ल्याउँ कि अंकुशी बनेर तिमीलाई तानौ कि? शङ्ख घोषले भन्छ, शालिग्रामले, हामी देवी देवताले, सूर्यको किरणले, वनस्पतिले, नदी नालाले, नदी नालाभित्र भएका सागरमा पनि महासागरका यी जलहात्ती जलगैँडा सबैले तिमीलाई एकदमै सत्यताको बिगुल एकचोटि फुकिदेऊ। मात्र मैत्री राज्यको एउटा इतिहासमा तिम्रो एउटा कृति झल्क्योस् भन्न चाहेको हो। र त्यति मात्र कहाँ हो र, तिमीलाई हेर कति पुस्तालाई वरदान दिएको छ र कति पुस्तालाई चाहियो, कलम लिएर आऊ, अवश्य नै हामी तिमीलाई तोकिदिन्छौँ कि यति पुस्ता तिम्रो आफ्नो। हेर त यो पिउसोको लागि दिनेछौँ हामीले वरदान। एक्लैले राज्य चलाउने ग्रह लिएर यसरी धरतीमा पदार्पण भएको छ। एक्लैले यो सबै सम्हाल्न सक्ने क्षमता छ, तर वाचपत्र चाहिँ पढेर सुनाउनु पर्छ। हे राजन, वाचपत्र कस्तो हुन्छ त? अघि सबै बताइदिइसकेको छ, तिमीले भाषा बुझेनौ होला। म कसरी उत्पत्ति भएँ, के चाहियो, भोक लागेको अवस्थामा खाना दिएपछि के हुन्छ, सबै सन्तुष्टि हुन्छन्, खुसी हुन्छन्। त्यसैले तिमीले हे राजन पञ्चबली नलिएर नआऊ। र दुईटा पूजा बताइसक्यौँ, अब एउटा पूजा अझ बताउनै बाँकी छ। विष्णु रूपले पूजा खान्छौँ हामी।
हजुर।
तुलसीको मञ्जरी, तुलसी पातको तुलसीको माला भए पनि हुन्छ, तुलसी 108 भएको तुलसीको माला विष्णु रूपमा। अनि त्यसपछि कमलको फुल, अनि मखना हुन्छ नि, मखना, मखनाको पायस,
कमल। हजुर हजुर
मखनाको पायस, कमलको फुल 108, विष्णु रूपको पूजा खाँदा है।
हजुर हजुर हजुर।
अनि त्यसपछि पञ्चामृत। पञ्चामृत भनेको के हो वास्तवमा मनुष्यलाई थाहै छैन।
थाहा छैन प्रभु।
पञ्चामृत भनेको यो पञ्चतत्वले बनेको महात्व, यो तिमीहरूको जीवनलाई सफल बनाउने, नकारात्मक सबै हटाउने, पन्छाउने। पञ्चामृत भएपछि हामी अत्यन्तै खुसी हुन्छौँ।
हजुर।
हर पूजा गर्दा पञ्चामृत नटुटाउनु। अर्को कुरा 108 बिना पान, अनि विष्णु रूपमा पूजा खाँदा अनि पानको पत्ता भित्र 16-16वटा ल्वाङ हालेर त्यसलाई यस्तो आकार बुटा निकालेर त्यसलाई उनेर माला, पानको पत्ताको माला, पानको पत्ताभित्र चाहिँ ल्वाङ हुनु पर्यो।
ए 16 16वटा।
किन म विष्णु रूप भएर पूजा खाँदा लक्ष्मी पनि साथमा हुन्छन्।
हजुर।
त्यसैले यस्तो राम्रो सादा पूजा बताइदिएको छ। पञ्चबली नआओस् मेरो दरबारमा, मेरो मन्दिरमा पञ्चबली अब अन्त्य हुनु पर्दछ। मैले 54 सालमै वचन दिएको थिएँ,
दिनुभएको थियो।
मैले वचनै दिएको थिएँ। केही गरी एउटा दुईटा साप अंश अल्झेर रहेमा हामी भगवानले भने जस्तै पछि राज्य चलाउँछौँ भगवान भनेर कलम घुमाउने हो भने चाहिँ अवश्य नै मैत्री राज्य राम राज्य हुन्छ। हामीले वचन दिएको छ, हाम्रो वचन रोटी हुन हुँदैन। हाम्रो वचन त ढुङ्गाको अक्षर हुनुपर्छ र भएको पनि छ। तीन रूपको पूजा बताइदिएँ मैले।
हजुर। मखना।
प्रभु अर्को कुरा, राजाले अब श्रीपेच कहिलेसम्म लगाउने सम्भावना छ त?
कहिले भन्ने अब यो प्रश्नको उत्तर कसरी दिउँ भक्तहरूलाई म दिन्छु। कहिले भनी छैन, भरे यो 24 घण्टामा पनि, अब 24 दिनमा पनि, 24 निमेषमै पनि हामी त चाहिरहेका छौँ, निमित्त अलिकति दर्पिलो भएन, त्यसैले भित्र पनि सबै त्यो फोहोर मैलाहरू फाल्न पर्छ। त्यही भएर हामीले एकचोटि कलम लिएर आएदेखि चाहिँ अवश्य नै हामी दुध एकतिर पानी एकतिर पारिदिन्छौँ। अर्कोचोटि दिउँला शुभ साहित्य सङ्केत
हस् प्रभु।
र पूजा पञ्चबली चाहिँ नआओस्। हामी भगवानहरूलाई पञ्चबली होइन। आज मेरो साथ भाइ छोरा छ, दुई भाइ चाहिँ लगेर काटेर भगवानलाई चढाउनु पर्यो भन्ने कोही निस्किँदैन। आफ्नो चाहिँ माया लाग्छ, एउटै सम्झिनु पर्यो। यो आसुरी यो वृद्धि अन्त्य गर्नको लागि कुनै पनि हाम्रा मठ मन्दिरमा काटमारको अन्त्य 81 सालको अन्तिममा यो माथिल्लो निकायबाट सत्यताको बिगुल फुक्न पर्छ भनेको छ हामीले 54 साल पुस 13 गते
हो प्रभु।
मध्यरात्रिको निशाला चिर्दै। अनि अर्को उपाय गर्नुपर्छ। हे राजन, मलाई 9 मुरी 9 पाथी 9 माना 9 मुठी यतिको चाहिँ कुङ्गल चढाउनु पर्छ, पञ्चबली नचढाउ। यो कुङ्गल मागेको त मैले 54 साल पुस 13 गते पहिलो दिएको उपाय हो यो। र 58 साल जेठ 20 गते भित्र ठुलो हङ्गामा मचिँदैछ, सावक्षमाथि ठुलो यस्तो हुँदैछ, मलाई यति चाहिँ कुङ्गल चढाइहाल भन्दाखेरि त्यतिखेर विश्वास गरेनन् नि त।
गरेनन्, पत्रै पठाएन,
हो, अहिलेसम्म चढेको छैन। यो चाहिँ गर्नै पर्छ हे राजन। र
पत्रै पुग्न दिएनन् नि।
क्यामा दल लोर्याङ पलली छो कङ्गाला तामलाले चल लगब केवल मखरे जे मथल लइयो तमला बल बलेको जल लो हरे दमला मनगा तवय चथमला गछमनो येसे तवलग्रि खेमदो पलले यो अबरे दौलक बिर्सेन तमने जो तबलय ओतपते अततो तङ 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 लसे सोलल म फल तन तो ल ल ल चमन्दन तङ्गलये चोललय खमदल चलन जो चबलय खमदले ल ल ल ल इरी थाङ्गल गाडी चमरे खमाले रोटा खाले देबा चोले जेने बा खावे देने डो प्याले लाङख्रे जाबारु जो पञ्चबली कोरे नाङबा थाले उरी तान्दाबा खारेना ओरे नाङबा पञ्चबली खले लामर को बा धेरै चमानो का हरा थिङौ बा अरे ते कल लामर को बा पञ्चबली के नमा तोरे गामा खुसी पेरे ते बोला फा मा खरी जोबा त्यागा नाङ ख भने गोरी क्या बा परी के नि बा पञ्चबली के दे खानु गरी फुल का मारु बा ता कमा दिगा बा एले ज्या बोले क्या बा जिने हिरिक बा बरा मनमा तालै गर्न कुरी न पर बुझ्यो खाने मा लेख्यो त
अब मनुष्यको बुद्धि त आएन प्रभु, अब देवी देवताबाटै आशीर्वाद दिएर त्यो मनुष्यको बुद्धि फर्काएर रोक्न सकिन्छ कि सकिँदैन त? त्यही चाहिँ गर्नु पर्यो। मनुष्यहरूले त जिब्रोको स्वादले खाएको खाइ गरे मासु रोक्नै नसकिने भयो, सरकारले दिएको छ।
खेला मरे को मरे जबा खाने जो मे वर तामानि कामले बा हारी जा पट्टाङ्गिरी कुमा थाला काली जाबदो शेरिङ गफरङ खाम देवी छ पृथ्वी नारायण सा आला राम को बा मरे चरबा अरे दिम बाबा परमान रगे जबा अरे देवले सुरु पृथ्वी नारायण सा आला राम को नि बरबा अरे दिबे जा अरे यौला राम सा कादलेमी वर बनाइ काल खबर नि बरबा थाला महेन्द्र सा त्यारा राम परवादी रुबा त्रिभुवन सा परका मिर रुबा ओरे के देवी फेरि टंगा बल चुबा शेरबहादुर सा आला राम रुबा आत्मा भेट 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 अरू कोही पनि होला दाइ गर्नु तार पर्छ क्या राम्रो छ काम त्यही पनि काम जुबा पन्जालाई बाँचाउनु पर्यो भनेर झन् बाँचाउनु आयो करुणा नुर्छ लते भने जोबा मान्छेले साह्रै हेप्छ है तल खुवाउन यो भने जोबा बाकको झकमा ढेँडो खान पाएन हामीले खेर दामरा खुवाले क्या चोले रे त्यहाँ खेराङ्गा बरु खाले गिरा दामरी जोबा ए बेले भए नाउ मोरे चामल आधा ड्याङ जब एक गाँस काटी दिउँ कल बात भन्दिरु बा एङथङ काला के रोखा मनार काल जब लौसे दे मरो बला बर्छवा फिर तु राजा या बे नि गुरे जबा थेरे खांदा और दे बेटी चोला ज्याम के दियो ता पाराङ खामरे काउले छोडो त परेमा मोर बा ने ब्रो जबा आर नंग्रे वरबा कासरी वरबा मला कासरी वर भीतर जबा कासरी बोल बा छ छि के तम्र बाबर चलबा लो।
यहाँ नगरमा छिट्टै नै पुग्नु पर्छ, पूजा गर्नु बारेछ। अरू केही हेर्न धेरै।
ओहो, अब तिमीहरूको घरमा पनि द्वन्द्व झै झगडा भयो भने कस्तो हुन्छ? अब पञ्चबली ल्यायो भने त झन् ठुलो अनिष्ट अनर्थ हुन्छ। अब त झन् यस्तो वचन दिएको थियो भनेपछि त विश्वास गर्नु पर्यो नि त।
हो प्रभु,
अब पञ्चबली सकभर लिएर नआऊ राजन। हेर, त्यति बेला भोकको बेलामा ढिँडो खान नपाएर ढाक्रेहरूलाई भोकले छरपटेर त्यस्तो भयो।
होइन लिएरै
अब अहिले पनि यी सबलाई खुसी पार न, कुङ्गल त चढाउ, कुङ्गल खान पायो भने खुसी। अब 9 मुरीको चामलको कुङ्गल पनि एक गाँस मुखा पर्छ कि पर्दैन अरे ल। अनि यसो भनेको छ अघि, नवै मुरी चामलको रुगे जाउलो के जानो भान्सैमा। अरे कति थोरै भए होला त्यति पनि। ल हेर त, ल अब कुङ्गल, पञ्चबलीको सट्टा कुङ्गल चढाउँदा अत्यन्तै हामी दोलखा भिप्सन खुसी हुन्छौँ। यति राम्रो शुद्ध सादा पूजा बताइदिएको छ। म आलम देवी हुँ, शाहवंशीको कुलदेवी। मलाई पनि त कति पञ्चबली कति रगतमा डुबाएर राखेको छ नि। रगतमा डुबाउने होइन, पञ्चामृतले डुबाऊ, पञ्चामृतले स्नान गराऊ। आलम देवी, आलम देवी, यसै पश्चिम दिशा मेरो मन्दिर, मेरो दरबार आलमकोट हो।
आराम।
म शाहवंशीको कुलदेवी, म पनि कुलदेवी नै हो।
ए कुलदेवीमा पर्नुहुँदो रहेछ।
हो, ठाकुरजी सिंहहरूको म कुलदेवी हो।
हजुर, एकजना गोरखकाली, एकजना
हेर, पहिला त्रिपुरा सुन्दरीलाई छोडे, त्रिपुरा सुन्दरी पनि हाम्रै साथमा हो।
ए
अनि म आलम देवी हो।
त्रिपुरा सुन्दरीलाई अहिले मान्दैनन् प्रभु?
अहिले राणाहरूले मात्रै मान्छन्।
ए
अब सायद शुभ सङ्केतहरू हामी हेर्दैछौँ, सायद हेर्दैछौँ। अब यो भएको पिउसालाई अब हामीले ठाउँमा बसाल्नु पर्नेछ। हामीले नबसाइ भएन, हामीले बसाउनु पर्यो। त्यही भएर अब ठुलो हलचल मचिने छ, अब हङ्गामा त ठुलो मचिने छ, विकल्प उपायहरू के पनि छैन।
हजुर।
हे राजन, अब तिमीलाई कतै न कतै काहीँ चसक्क त अवश्य दुखाइ हामीले दिने नै छौँ। हेर त, यसरी हेरेर बस्नु उचित छैन। यो हो अर्काको इसाराले कतिन्जेल चल्छ र। हेर राजन, अब सबै देश खतम भएर दुईटा देश बस्नेवाला छ। त्यो दुईटा देशको नाम पनि पछि अवश्य बताइदिउँला।
अन्नपूर्ण तथा साबङ्सेको इष्टदेवी म दक्षिण काली हुँ। मेरो आमा मायाको थानमा दर्शन पूजा गरेर अनि मात्रै तल म दक्षिण कालीको दर्शन पूजा गरेर मनुष्यहरू घर फर्किनु पर्छ।
हजुर
पहिला मेरो पूजा गरेर माथि होइन। अझ कति त माथि जाँदैनन्, बाघ भालु लाग्छ, डर लाग्छ, बोक्सिनी देउता भन्छन्, तर होइन, मेरो आमाको सम्मान गरेर पहिला मेरो आमाको पूजा दर्शन गरेर अनि मात्रै म दक्षिण कालीको दर्शन पूजा गरेर घर फर्किनु पर्छ। अब म दक्षिण कालीले पनि मैले 55 साल श्रावण 25 गते दिएको छ एउटा वचन। 81 सालको जुन आधा आधीमा चाहिँ राजाले रातो मसी भएको कलम चाहिँ लिएर आउनै पर्छ भनेका थियौँ। र अर्को कुरा 57 साल असौज 14 गते चाहिँ वचन के दिएको थियो भने 58 साल जेठ 20 गते भित्र जुन अन्धकार औँसीको रातले चाहिँ छाउँछ, तर केही न केही अलिकति आफ्नो बङ्खियारीहरू मैले जोगाएँ भने 81 सालको आधा आधीमा कलम लिएर आउनुपर्छ भनेको थिएँ। अब पनि नआए कहिले आउने त? मेरो बच्चीलाई उहाँ लानु उल्टो भयो नि त, उल्टो भयो नि त। मेरो बच्ची त गएको हो त,
हो
हो प्रभु,
हो।
मेरो बच्ची गएको हो, मेरो बच्ची गएको। तर हामी देवीहरूले त यसलाई सपनामा नजा, राजन आउनुपर्छ, राजन आएमा चाहिँ सबै पूर्ण हुन्छ। त जाँदाखेरि चाहिँ उल्टो हुन्छ, तेरो अङ्गमा हामी सबै देवी देवता आउनुपर्छ अनि हामी भगवान त्यसरी जाने होइन, त गएपछि हामी भगवान तेरो अङ्गमा आउनै पर्यो भनेकै थियो। त्यति बेला वचन दिएकै थियो हामी देवीहरूले। ल अब चाहिँ रातो मसी भएको कलम लिएर अनि भोटे कागज लिएर आउनुपर्छ। इतिहासको लागि दुई अक्षर कोर्नुपर्छ, 146 अक्षर र 28 शब्द चाहिँ कोर्नुपर्छ।
किन त्यो चाहिँ नदेखाउनु
स्वयम्भू गर्न छिया जनवसदय पका 108 पर्यावा सेतो पर्यावा मेरो मन्दिरमा आएर ओराइदिन पर्छ।
राजनले नै गर्ने
यो पनि राजाले नै गर्ने हो प्रभु?
ल भन्नेपट्टिले त गर्न पर्यो नि।
ए
अब त्यो हजुर बाउले गर्ने काम छोराले गरेर हुँदैन, अब हजुर बाउले गर्ने काम नातिले गरेर हुँदैन। कति बचाइदिएको यो 14 सालमै बचाइदिएको अहिलेसम्म खोइ त एकचोटि चाहिँ गरेर ल्याएको थियो। अब अहिले चाहिँ अहिलेकै नराम्रो झ्याउ कताउनेलाई गर्ने पर्छ। सेतो मात्रै भएको सेतो पर्यावा एकदम भुरुर उराउने पर्छ, उराउने पर्छ।
ए ए
दक्षिण दिशा उराउने हुँदैन, दक्षिण दिशा नउराउने, उत्तर र पूर्व गरेर उराउने पर्छ। पूर्व दिशा परेर उराउने त झनै राम्रो छ।
ए
अब सेतो पर्यावा उराउने भनिदियो, 108 पर्यावा उराउने पर्छ।
हजुर।
अब हामी देवी देवता सभा बसेर साहित्यहरू निकालेर हामी बताइदिन्छौँ कति बेला कसरी त्यो गड्डीमा राख्ने भनेर।
ए हजुर।
अब नातिलाई अब गर्ने पर्छ। एक हप्ता भए पनि, 7 घन्टा भए पनि, 7 निमेष भए पनि अब राजनलाई हामी देउताले गड्डी बसालेर अनि ल नातिलाई भनेर देऊ भन्ने पर्यो।
हजुर
हामी देवी देउताले चाहिँ अब एकदम अब यस्तो आफू पनि बाँच्ने पर्यो, अरूलाई पनि बजाउने पर्यो भनेर सबैले सोच्ने पर्यो।
हो प्रभु।
तैसार मैसार गरेर हुँदैन। अब यस्तो हामी भगवानको यस्तो उसमा छातीमा टेकेर हामी भगवानको छातीमा बढेर जन्मेर हुर्केर पनि हामी भगवानसँग टक्कर गर्ने हुन्छ त? सबै टक्करबाटी मात्रै छ, टक्कर गरेर मात्रै राज्य चल्दैन। अब मै ठुलो मात्रै भन्छ। अब सबै मैत्री राज्य आएपछि सबैले राम नभन्ने मान्छेले पनि राम भनेर ल्याउँछ। अनि त्यस्तो मैत्री राज्य दिन्छ आमा देउताले। त्यसरी दिने हो, डराउने हुँदैन। अन्तिमै उपाय, अब त केही पनि उपाय छैन है भनिदियो हामी देउताले, अब उपाय छैन। एउटै मात्रै अलिकति घिचिक घिचिक भएको बिरामीलाई तुलसीको मठमा सुताएको जस्तै गरेर बौर्यो भने भित्र ल्याउने हो भन्ने पर्नेलाई मात्रै हामीले यस्तो उ गर्ने लागेको भयो। नातिलाई त त्यो पहिल्याउनै पर्छ, मुखो त दिनै पर्छ,
हजुर
दिनै पर्छ,
पर्छ प्रभु पर्छ।
नदिकन हुँदै हुँदैन, दिनै पर्छ है, दिनै पर्छ, नदिई हुँदैन।
हो।
बरु छिट्टै होस्।
तर बाचापत्र चाहिँ पढेर सुनाउने पर्छ नातिलाई पनि, त्यो राजालाई पनि बाचापत्र पढेर सुनाउने पर्छ। त्यो बाचापत्र पढेर बाचापत्र अनुसार मात्रै राज्य चलाउने पर्छ। हे भगवान, बाचापत्र अनुसार कसरी राज्य चलाउने होला, मलाई हुकुम बग्छोस्, मलाई बारी बाक्य दिनु पर्यो भनेर हामी भगवतीसँग शरण पर्ने पर्छ। अब यो अङ्गमा कति कति आएर कति कति उपाय दिएको छ। अब एउटा सानो उपाय त्यो 108वटा परेवा ओह्राउने पर्छ।
सेतो परेर
सेतो परेवा धेरै नराम्रो सङ्केत छ, धेरै नराम्रो सङ्केत छ, धेरै धेरै नै ठुलो ठुलो घटनाहरू घटिने, धेरै हङ्गामा त मचिने, गोला बारुद पड्किने, सबैको मनमुटु धड्किने, जताततै गोली हानाहान, तिम्रो अमेरिका होस् कि विदेश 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 स्वदेश सबै एक नाशको छ। कति गोली पड्किने, कति ठाउँमा जमिन पनि लुक्नु जान पनि सुख नपाउने त्यस्तो देश रितिसक्यो ल। कतिवटा देश त रित्तै भइसक्यो। अनि
भएको छ।
ढोप्यामा चाहिँ 6वटा बाट्याको ढोप दिनु पर्छ मलाई त। बजाउने हुँदैन भनेर ल्याउँछ। म स्वयम्भू देउताले त सबै नारीहरूलाई बजाऊ भनेर भनिदिएर ल्याउँछु म त।
हवस् प्रभु।
बजाउने हुन्छ, बजाएर ल्याऊ, सबै नारीहरू अघि सर हुने पर्छ। नारीहरू एकदम सत्य बोलेर राज्य चलाउने पर्छ। सरस्वतीले के चलाएको पहिला थाहा छैन।
शिक्षा कार्यालय।
सबै नारीहरूलाई शङ्ख बजाएर ल्याउने हुन्छ।
हवस् प्रभु।
एकदम तिमीहरूलाई मुटुको रोग लाग्दैन, छातीको समस्या हुँदैन, फोक्सोको समस्याहरू पनि सबै दूर हुन्छ, तिमीहरूको आयु लामो हुन्छ।
हजुर।
यो नकारात्मक सबै फैलाएर ल्याउँछ है। यो शङ्ख बजाउने हुन्न, आइमा मान्छेले यस्तो गर्ने हुन्न उस्तो गर्ने हुन्न भनेर ल्याउने। म हजुर चाहिँ माले तिमीहरूलाई सिकाइदिएको छु यो अङ्गमा आएर।
हवस् प्रभु।
घर घरमा नारीहरूलाई शङ्ख एकदमै त्यो पाठशालामा पढ्नु जाने कक्षा ल्याएको जस्तै यो शङ्ख बजाउनेलाई कक्षा लिने पर्यो। का गर्ने नौ धान टक यमा सोच दिएको छ जिनी मस दिए टिपेट अझ ढक्क नै गएको छ तोले त्यस्तो दिएको अन त किन उयो तर त तिमीहरूले मनुष्य हो, म त मनोकामना देवी हुँ। मलाई हर बखत तिमीहरूले सम्झना र याद गर, मेरो मन्दिर दरबारमै आउनु पर्छ भन्ने पनि छैन। जहाँ छौ त्यहीँबाट सम्झिने, मलाई याद गर्ने।
हस् प्रभु।
मेरो मन्दिरमा पनि घाट बजार धेरै बढ्दै गइरहेको छ। म नाम भनेको म आइदिएँ एउटा ब्रह्म शब्द दिनको लागि, किनभनेदेखि अब राजनलाई हामीले त हे राजन प्यौसोलाई हामी गर्छौँ, अब उसकोलाई चाहिँ हामी सबै हस्तान्तर सबै सुम्पिन्छौँ त भनेको हो, तर त्यो हुँदैन नि त, त्यो दरबार हुँदैन नि, अर्कै दरबार तयार गर्नुपर्छ,
ए
अर्कै दरबार हुनुपर्छ, अर्कै दरबार बनाउनु सुरु गर्नुपर्छ। त्यो दरबार
नारायण हिटीको कुरा पनि
यो नारायण हिटीको दरबार चाहिँ हुँदैन है।
त्यसै ठाउँलाई सबै उ गरेर भत्काएर सबै त्योभन्दा अर्कै शैलीले बनाएर हिमालहरूको चित्र राखेर सबै हामी देवी भगवतले भने जसरी नै बनाउनु पर्छ। सबै त्यो त हुँदैन नि, वंशको रगतको थोपा थोपाले त यत्रो विधि ऊ भइरहेको छ, अनि आरोपीको पात्र बनाइदिएको छ। र यता सुन, ध्यान दिएर सुन, सब त्यो जुन मृतक लासलाई नै राज्य घोषणा त्यसरी गर्न हुने थिएन, त्यो आत्माको यो सबै श्राप लागिरहेको छ। आत्मा कहिले मर्दैन, आत्मा हामी भगवानहरूसँग बोलिरहेको छ। जे हुनु भयो भयो, जे हुनु भयो भयो, आज नराम्रो छाप सबैमा रह्यो। अब के गर्ने? सम्पूर्ण भक्तहरूले मेरो मन्दिर दरबारमा आउँदा पनि बोका घिसारेर लिएर नआऊ। हेर त्यो बोकालाई पानी यसो छर्किदिन्छन् अनि उसले चाहिँ यस्तो गर्छ, मलाई नकाट, बाँच्ने अधिकार देऊ, यत्रो आमाको थानमा ल्याएर मलाई तिमीहरूले काट्दैछौ, मार्दैछौ, तिमीहरू यस्तो रगत बगाउनेलाई धर्म भन्छौ, पाप चाहिँ कस्तो होला भनेर भन्छ। त्यही पशुको भाषा बुझ्नु पर्यो सबैले। ल हुन्छ कि हुँदैन?
हुन्छ प्रभु।
के सोध्नु छ ल?
सबै आइसक्यो है।
अवश्य।
आज दिइसकेको छ सबै बाणीमा त्यो कस्तो भाषा छ। अब एक दिन बुधबार पारेर राम्रोसित शान्ति जलको गर। शान्ति जलले पनि धेरै नराम्रो अनिष्टहरू गर्छ, हर्छ, केही मिलेको छैन। बुद्ध भगवानको भाषामा क्षमे भनेको त्यो 108वटा त्यो ठाडो बत्ती बाल्नुपर्छ भनेको छ।
हजुर हजुर।
7वटा कमलको फुल त्यो पनि छैन। अलि भने जस्तो गरेर गर अनि शान्ति जल अवश्य पाउनेछौ तिमीहरूले। यो हवाईजहाज दुर्घटनाहरू अझै छ र त्यति मात्र कहाँ हो र। अब एउटा कुरा भनौँ तिमीहरू मनुष्यहरूलाई,
हस् प्रभु।
हजुर
अब तिमीले फाटेको च्यातिएको मक्केको लुगा लायो भने त्यो टिकाउ हुँदैन नि त, धेरै हुँदै हुँदैन।
हजुर
तिमीले प्वाल परेको भाँडो टालेर जोडेर टेप लाएर कति जेल चल्ला, हप्ता चल्ला, हप्ता 10 दिन चल्ला। हो त्यस्तै हवाईजहाज अब चाहिँ अब यो थोत्रा पुरानो यस्तो हवाईजहाजहरू अब कस्ता कस्ता हवाईजहाज अब यो तपभूमिकै सम्पत्ति, यो तपभूमिकै यो सम्पदा हामी भगवानले दिन्छौँ। मर्तेल खानी बताइदिन्छौँ र त्यसपछि सुन खानी बताइदिन्छौँ, त्यसपछि गएर मर्तेल खानी बताइदिन्छौँ, ग्यास खानी बताइदिन्छौँ। कसैसँग यसरी भिख माग्नु पर्छ र?
पर्दैन।
पर्दैन।
यो भिख माग्ने बनाइदिएको छ। थिरी थिरी भनेर उभ्यायो, हामी देव देवताले उभ्याउन खोज्यो, बङलङ्ग यसरी ढालिदिन्छ। अनि फेरि जुरुक्क उठायो, यसो पाइलो सार्न लायो, भ्वाक्कै ढालिदिन्छ।
हो नि, हो नि, त्यस्तै भइरहेछ नि।
कसैले कसैले पाइलो सार्न नदिने? त्यसैले त दुईटा देश मात्रै रहन्छ भनेको अघि भाषामा बुझ्यौ होला नि।
हजुर प्रभु।
अरू सबै स्वाहा नै हुन्छ।
तर हामी भगवानले सबै जोगाउनु पर्छ, सबै बचाउनु पर्छ, थाहा छ, तर भने जस्तो गर्नु पर्यो। ल बाचा पत्र अनुसार चल्नु पर्यो। एउटा सियो बनाउन पनि नदिने, थिरी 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 भनेर उभ्याए बङ्गलङ्गै। तिमीहरूलाई त वास्तवमा त अपाङ्ग बनाइदिएको छ, यो कुरो किन बुझ्दैनौ, किन बुझिरहेका छैनौ?
अब बुझेर नि कसले के गर्नु
अपाङ्ग छौ तिमीहरू, अपाङ्ग बनाइदिएको छ।
हो नि,
ल हेर त, ठन ठन खुट्टा भाँचेर ल चुइनी कचौरा राखिदिएको छ। त्यसरी नै हुन्छ, बुझ्नु पर्दैन? खोइ बुझेको यो कुरा? इसारा, इसाराले बिसारा बनायो, बनायो कि बनाएन?
बनायो।
इसाराले बिसारा बनाउँछ, बेसारा काहीँ खोइ केही नभए जस्तो बनाइदिन्छ इसाराले। त्यही भएर इसारामा नलागौँ, कोही पनि नलाग इसारामा। हेर 这这了那个这了那这的到到这那么怎么那这把了这个这这这那你就这那些这那那这了了了这这这啊这里比这路怎么这样怎么怎么了个啊这来了这这这路这这来这了那么做做做这个这那这这这这这了啊这了做的这这这这这那现这么多做多但也这了了个这了了了这多这那这了。 지는 저로 저라 마나 저 천들 청 허저자 첨언 저 저지 허 허양 하바 하바죠 해이팅 화마 파바니 세세티오 해라차이 하라터 퍼니 시키통 허라칭 화이후보 사리티 터르선 화바지 허리조 히비틴 통카데 야부 푸르 슈드주 벨펠 소선도 라칸츠레티 케 주로 해벨 소랑 캄테리 휴이다 솔 솔팔 마르세데 Elbo wai wal wal pop sel 20 gona swa pai tel kel so da siam chol kuri ba pol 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 ji ji held bolo so jing kire yam te pi so da so la an tele pen pori se da ji holding file hen ti di se da jing kiri jam tau lo fol fil se di yo helding ka fol be sul ti wal ben solution tene am por fel ji shu wel pel besen ten khoi thon do lo bal fol fel se di sel taking do all bal di si Yielding Freando, Tossilable Belfantola, Von Forestal D, Weolfu, Yentini Sintini, all fallen the city, Gilton and all facility, Weldom, Kennedy, some Folacan, Dead Delta, all Sulfur Belvel, Big Culturi, Helfall, Tom Quavin, then Dul Del Saltara, well pelting Galishi, Welting, Qualamanto, Firefall, Palpal, Celtiri, Yielding, Hulagan Kai Geldo, well Velte, Sulfenta, Sulahinting, Fol Falti, Helding Hasanto, Suewal Fal Felti, Resulting, all fal Fulvindi, wal fal fal sol falvindi, sitting, Yielding, Fulahong, Kufateldi, Zoltray, Nibdo Con Fulfeldi, Jolturi, Java. Tim chala non cholo chene ki chale chale dere chala chane o chala chana to chamai chala cham chon chai chili cham chang kam chan cho chala la chen chene cha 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 che cho chen chala cha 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 chai pa cho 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 lo le che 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 chin to cho cho la ko cha cha hi cha cha la sa te di cho cha man to cho chala na ni ke cha ta tai chale o sal to chon to gim ti ne se di to a sol tai me no tu o chu pa le jo cho se cho tu चिन चिन चन चल चन चल चे चे चल ले चे चल ले चो तो तो चल चे ते ने चला तन तिरी चुटी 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 डन चो त उचले ने चो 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 ला त ता पि तो न क चला अ चला मा चला चो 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 चला मा चला ल चला ल चला ल ल चिली ल्युनि को चले ने मेन सोल चिम चिम ने चो तो तो ल दोस्त ने दि हि चिली चोन थोर चे ता मा चला चो ऐ चो ल चो चला मि चि चो चो मै चो च चन ते चे चला चम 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 ने चो च च चे चो च ना चो पा च च ची चो च न च च च ते चे चे नो चो चो ची ती इ च च च न च च च नि चो च ल ल ल च च पे चो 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 च ची ती ती ची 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 अ च न च च ह च च च चो चो न च ची त ह च च त अहं चे सो चो सो च ती स तम चो सो तो। वेल धी ज्वलन्ते चोल पमहन्दा बल सल्ते इ हिल्तन संभाल कोट्ले बुइ वेल पल्टा सन्देले ची विल्थे स्वथाङ खिरी दिदी रो चोलोङ खम फिरी नेन्दा अहल तेरे स्वे फेटलिवा सन्तै हेन टुलो फुल फलाने सिता हहल तेने खेल तेरे सततम सतता फल फल बेल सोलो टिङ गल्टो हन्त बै हेल्पेल बेल सोल फेन दर सोल पा मंगल सेल्फी युए वेल त फोन पा सन्दे बेल रुपा हलमेने तल सिनो हिन्दे कन्सनमा द खोमन गइ खेदिले ले अचल टोल ट मन त बिबेल त हले दे सतनि ना सर फप ना कतनि युटकेन हो फना सददिया अरन्द बहन सोदे दिउ दिउ हल टोपल बोल गल गल केन दे रि वर प्ला हेरि दिन द सर सेन्द बेल बिसना को हसर बहन अरे ते को लो भन्ना हेरि दिन दो सर हाल टकमे हिन्दु यु पुन सरदप अर रे कुल दो लो सोल कुल दि भीम डोलु सुरु टिङ बो बोल टका अन्डा बिब्रा होरबेल बिल सन्द्वे वेतन उरुसल कल खाल्टी बिरि बिचु डोलु चिमन चल च अच न चल ल चि च च च न व च मन च नि को तुम च स चम च च ति ति च च त त नि दि ति च त त ए च त त फे फे नि स सु फल र ख न फे सि त ते ओ सल्टी क्याल्चनी फुल परसेतना यथा त कसेल नि बि टुल द अल नि गिन्ती लुसु होर फल पेल पेल दो त त हल दि बिरि सोल तो बि त मन काल दि रे चु हल बिरि सोल ने बि फिर बिन डोल ख फा दि दो सन्दो र स्याम बोर काल दे रे वन दुल बा हर दिन दा सोची केन्दे ये सो न वर्ष त दे के दे सन्दा ल वर्ष त न हेल्दी नि सो साइमेन डोर सन्दा ब्र घुन्दी बि सो न कुल फो ब्र दे सो दो हल बिन सर हेन्दा ब्र सन्द को हो बि कन्ते के लिवा सन्दा र हर हल दे बे बेतोर सेन्ती बि सन ते खाल ट ट बल डो बे त दा हल डो ले गेन्दो यु डोल गन्ते मन्नी गन्ते गन्दो डब केन्दो न कम तन कल गन्ते रि सन तो गोल कोल चे दे दे तो हेल्दी नि खिले बे सिल टु बल बल रे का सम त बिल पे बुआ ओल तो बल बल बिल तिला हेल्दी सन थो थकल ते रे वन मन ते रि चिन जी जो लथा हल ठेङ हुन्डी बिरि सन थो रे गिन्द हल बिरि सन तो ले तान खाल त पर सन्दे रि चन टोल कोल गिलियो। हाहान होय हो र फुगा हरे शो ख्यामना ब ख्वाल फिरि चो शाङ शाङ हरासी हावन्या होरी फि चु हिरे थो हारि छो हेमा होरफियाङ हिरिथि होली शो फन ज्यावा जो छो हिबिचा फना ते उ हु रे शोन ख्यामा खो हिबिरि तो यारा खान खावे ओटु ओ हाङ रि ज्याबो ह्यालाङ खारि खाबो याउ सेवो सो हिरिदाङ खा यावो हि फुर्स्यो टेन्के रा तङ हेलाना तो ले रिसा था क्यावनु स्यो रि तिरु हिबिरि छुवाङ फल वान दिर सोततिङ हिरि थे आउल तो खमन यो सोर्सिले लादा हारे बानु सोर्दिना सकेरिडा तो सुन्दी रिचु हारे थ्याम फोरन इसो त्यो खेमन थोर सेदमा हेरे थे कोइमन तो सिरी फिफल फाल कन्दी आ हन्दै बेसलता आदै बन तुर्सिउन्डो उर हुन खाली बिन्दुरी शोध भरोसा यार त्यहाँको फोरी सुन्दरी छु फालो हेर्दा हेरिदिङ हेरि नम्बर। हे मनुष्य हो, हामी देवी भगवतीहरू जति साउने बाढी भेल उर्ले चाहिँ जति उर्ले पनि, जति परे बजे जति कुर्ले पनि मनुष्यहरूको ध्यान आकर्षण छैन। मात्र अरू सबै नाश भए तापनि दुईटा मात्र देश बच्छ रे। अघि तिमीहरूले भाषा बुझ्नु पर्थ्यो र बुझ्ने दाताहरू आओ। हामीले 54 सालदेखि नै दिएका उपायहरू कतिपय भएका छन्, कतिपय भएका छैनन्। मेरा भक्तहरूले खाइ नखाइ गरेर बिहान बेलुकाको घाँस काटेर दिउँसोको खाजा काटेर भए पनि 2 वर्षको यज्ञ गर्नाले र 108 दिनको 3टा यज्ञ, दुईटा 108 दिनको र एउटा 2 वर्षको, 3टा त महान यज्ञ भयो। केही रोकथाम त हुन्छ है त भनेका थियौँ हामी देवी देवताले यो अङ्गमा आएर, तर अहिले पनि हामी भन्दैछौँ। हेर अघिका कस्ता सुन्दर भाषा छन्, तर बुझ्नु पर्यो। बुझ्ने दाताहरू अब हातमा कलम लिएर आउनु पर्यो, के हो त भनेर अनुसन्धान गर्नु पर्यो, निरीक्षण गर्नु पर्यो। र अर्को कुरा त्यति मात्र नभएर दुईटा मात्र देश बच्छ। प्रकृति प्रलयमा चाहिँ दुईटा देश बच्छ। कुन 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 दुईटा देश बच्ने होला? अब त्यसको पनि मनुष्यहरूले सभा बसेर अब त्यो दुईटा देश बच्नलाई पनि केही उपाय गर्नु पर्दछ। 2121 जना ब्राह्मणबाट यज्ञ हुनुपर्छ। अघि पनि हामी भगवानको भाषाबाट भइसक्यो, हामी भगवानको वायुमण्डलमा सभा भइरहेको छ। यो मनुष्यका सभाले केही गर्नेवाला छैन, केही गर्नेवाला छैन, न त गर्यो। र एक इत्यादि अनुष्ठान गर्दाखेरि एकदम शुभ संकेत शुभ साहित्यमा गर्नु पर्दछ, किनभने शास्त्र बाहिर रहेर कर्म गर्नाले त्यो हानि नोक्सानी पुग्छ, देशलाई हानि नोक्सानी पुग्छ र मानवलाई हानि नोक्सानी पुग्छ र वेद दुखी हुन्छ। किन यो कुरो बुझ्दैनन् मनुष्यहरूले? हेर मनुष्य हो, कस्तो हुनुपर्छ त यज्ञ भन्दा हितम त्रह मन्तो सते शुभम चेता महानस शुभन्ते सदा हरिणी विसाहान सरहितो महानते तसते तत सतम दह। कस्तो हुनुपर्छ त भन्दा एकदम खोजेको कुरा चाहियो। हामी भगवानलाई चाहेको के हो, मनुष्यलाई चाहेको के हो, त्यसको चाहिँ अहिले एकदम के भएको छ, अनाथा भएको छ। तभन्दा म ठुलो, म भन्दा त ठुलोमा गर्ने हो भने यो ठुला ठुला प्रकृति प्रलयमा कोही पनि रहनेवाला छैन। एक त जमिनबाट करेन्ट निस्किन्छ, काली माटीको लेदो निस्किन्छ, मट्टी माटोको शक्ति छैन, बोट उब्जनीहरू मर्दै घट्दै गइसकेको छ। अब उम्रे बल्ल बल्ल उम्रे दुईटा पातमै खुम्रो किराले छ्या छ्या पार्छ त्यो पत्ता पातलाई। यो मनुष्यले चाहिँ जे गर्न हुने हामीले चाहिँ नहुने भन्छ, त्यो किरा फट्याङ्ग्रेले शुद्धलाई हेर त कस्तो होला। त्यसैले जताततै पहाडहरू भाँसिने भस्किने, त्यति मात्र कहाँ हो र, जलका नायक, धनका नायक, सुन्दर पवित्र शुद्ध अक्सिजन दिने अक्सिजनका नायक आज धरतीमा काहीँ कतै न नागको थान छ, न काहीँ नागको पूजा छ। हेर त सबैभन्दा ठुलो पहिला नम्बरमा शेष नागलाई खुसी बनाउनु पर्दछ। दोस्रो नम्बरमा हामी आद्यशक्ति योगमाया भगवतीहरूलाई खुसी बनाउनु पर्दछ। तेस्रो नम्बरमा ब्राह्मणले आचरणमा रहनु पर्छ। चौथो नम्बर धर्म के हो बुझ्ने कोसिस गर्नुपर्छ र बुझ्नेले बुझेपछि बुझाउने कोसिस पनि गर्नु पर्दछ। धर्म भनेको अबि केसरी चढाएर धर्म होइन। कोपिला फुल निमटेर चिमटेर ल्याएर हाम्रो थानमान मन्दिरमा हुर्याएर त्यो पनि धर्म छैन। हप्ता दिन व्रत बसी भनेर भोको बसेर पेट छाम्छन् त्यो पनि धर्म होइन। धर्म के हो त भन्दा सबैभन्दा ठुलो अनुशासन। जसरी तिमीहरूको पेट यो भित्र मुटु कलेजो फोक्सो मृगौलो चारवटा चिज लुकेर बसेको छ, त्यसै गरेर धर्मलाई लुकाउनु पर्छ, भित्र धारणा गर्नुपर्छ, बाहिर झम्टा पिटेर हुँदैन। धर्म भनेको त्यस्तो हो। अर्को कुरा एकदम शुभ साइड हेरेर गर्नुपर्छ। शास्त्र बाहिर रहनु भएन, 7 बार बाहिर रहेर कर्म गर्नु भएन, 7 बार भित्र रहेर कर्म गर्नु पर्दछ। हद्द होला 100 वर्षको आयु। अब तिमीहरू सबैले हे मनुष्य हो, यदि तिमीहरूलाई झस्याङ भएर यति भाते निन्द्राबाट बिम्तेर एक मुठी माटो पक्रेर आमा तिम्रै छातीमा टेकेर तिमीले नै दिएको अमृत रूपी फलहरू खाएर, तिमीले नै दिएको अमृत पिएर हामीले सत्कर्म गर्दैछौँ है। अब यदि भन्ने हो भने त केही क्षमा पनि हुन सक्छ, माफी पनि हुन सक्छ, नहुने केही पनि छैन। र अर्को कुरा अघि भन्नेको छ, ध्यान दिएर सुन। अब मनुष्यहरूलाई बुझाउँदा पनि बुझ्दैनन्। अब अवश्य नै म प्रष्टै बनाउने छु। हेर मनुष्य हो, म मायादेवी हुँ। मैले नाम नदेऊ भनेको दिनै पर्यो। र यसरी ज्ञानदाता, ज्ञानका प्रतीक र सूर्यको किरण जस्तो यसरी सिद्धार्थ गौतम बुद्धको अवतार भएको यो बुद्धत्व भूमिमा आज यो उल्टो कर्म गर्नाले धेरै हामी दुखी दायित्वमा छौँ। के भन्नेको छ भने म मायादेवीले छिचालेर भनिदिनेछु, मेरो बच्चीलाई आरोपीको पात्र बनाउलान् त्यो अर्कै कुरा, मेरो बच्चीलाई जान्ने भएर बोली भन्लान् त्यो अर्कै कुरा, मेरो बच्चीलाई हम्की र धम्की दिन आउलान् त्यो अर्कै कुरा, मेरो बच्चीलाई कसैले औँलो ठडाउलान् त्यो अर्कै कुरा। हामीलाई यो केही पनि सोलका भएन। हामी देवी भगवती योगमाया जगदम्बिकाहरूलाई के छ कि यो बगैँचामा भएका जात जाति रङ्गीचङ्गी यी फुलहरू जोगाउनु छ, बचाउनु छ। त्यसैले केही दिन केही समय अघि भाषामा भनिसकेको छ, त्यो चाहिँ एकदमै सत्य नै वचन हो। हे राजन, तिमीले चाहे 24 घण्टा गद्दीमा बस, चाहे तिमीले 24 निमेष बस, चाहे तिमीले 24 महिना बस, चाहे तिमी 24 घण्टा बस, चाहे तिमी 24 निमेष मात्रै बस, तर त्यसपछि हेलिम फलो सेले फेरि हरन हम फाल्के दिरी सिले थिङ थ्वा वान सेदे दि वर फले दि एले फे खमर्छ होरी फिर शिवा फादा दाइ फेरि बेतला। अब तिमीले अनि हस्तान्तर गर। म मायादेवीको यो भित्रैदेखि सबै मनुष्यहरूले चिन्तन गर, भित्रै अन्तरात्मादेखि नै यो विश्वासका साथ अन्तिम तुलसीको मठमा सुताएको बिरामी घिट्टी घिट्टीको अवस्थाको यो सकेसम्म हे राजन, कसैका हातका पानी खुवाउँदा त बिरामी बग्रिन्छ पनि, त्यही हस्तमा थोरै। अब त अन्तिम अन्तिम अवस्थामा अन्तिम घडीमा पुगिराखेको छ। त्यसैले तिमीले एक निमेष भए पनि गद्दी बसेर तिमीले आफ्नो नातिलाई हस्तान्तर गर। योग सहित रोहिणी नक्षत्र यी पला सबै हामी देवी देवताले नै शुभ संकेत र सायद हामी नै दिनेछौँ, हामी नै दिन्छौँ। तर यति म भन्न चाहन्छु, मायादेवी हे भाषण शुद्धोधन पिता यासल फेभलन्तो हिरी छौँ फेरि भम फलसले बेबल तो सनतिङ वाइ फल फर्सितिङ हेल्थ वे फल तनि श्री शिवन फले फेस्ता बर्षिकन फार्नस देदी हिल वैबल तो शिल खम हेबर सुला फेटलसी हेल्दाङ वरौठी सियोहर पेलासङ फिर फेन थलसी चाहिँ याउ हर हर। किन राजान बाट किन देखार्यौ, आफ्नो राज्य के गरी बिगार्यौ। सबै भक्त बस्या छन् पर्खेर, आउन शान्ति चाँडै नै फर्केर। किन राजान बाट किन देखार्यौ, आफ्नो राज्य के गरी बिगार्यौ। भक्त बस्या छन् पर्खेर, आउन शान्ति चाँडै नै फर्केर।